टिकट 100 रुपियाँको। हस्। साथीहरूको झर्ने पालो, मेरो माथि जाने पालो।
नमस्ते, welcome back to my channel. आज चाहिँ म एउटा सानो भ्लग लिएर आएको छु। आज म जाँदैछु मणिचूड कुण्ड भनेर यो शिवपुरी नेसनल पार्कभित्र रहेको ठाउँमा। यसमा जान चाहिँ साँखुबाट माथि लाग्नुपर्छ। म चाहिँ जाँदैछु, यो अनप्लान हो खास चाहिँ। म जाँदैछु, त्यो चाहिँ एउटा माथि जङ्गलको बिचमा खतरा राम्रो देखेको थिएँ। हेर्नुहोस्, माथि बाटोहरू निकै अप्ठ्यारो छ, बाइकहरू नजाने अवस्था, चिप्लो रहेछ। आधी बाटो त निकै राम्रो थियो, यो माथिको अलिकति भाग चाहिँ अप्ठ्यारो रहेछ। त्यसैले मैले चाहिँ स्कुटर तलै छोडेर हिँडेँ, एक्लै हिँडेको हो। अनि केही साथीहरू चाहिँ लिएर हिँड्नु भएको रहेछ, उहाँहरूलाई निकै अप्ठ्यारो पर्यो र कोही डोर्याउँदै घचेट्दै जानुपर्ने सिचुएसन आइलाग्यो। अब हामी लगभग रोडको बाटो त यति नै हो, अब पैदल जानुपर्ने रहेछ। लगभग जे होस् दुःख सुख साथीहरूले हामाखाइ लिएर जानुभयो, मैले चाहिँ सकिनँ।
नमस्ते, welcome back to my channel. आज चाहिँ म मणिकुण्ड जाँदैछु। बाटोको हालत मैले सुरुमै देखाइसकेँ, अब माथिसम्म हेर्दै जानु होला। 10-15 मिनट हिँड्नलाई गाह्रो, बिच बाटोसम्म स्कुटर ल्याएर हल्का दुःख पाएको अवस्था। टिकट 100 रुपियाँको, राष्ट्रिय निकुञ्जको परिवेश भएर हामीले टिकट काट्नु पऱ्यो। यो कुण्डमा जाने बाटो सुनसान रहेछ, आज एक्लै आइयो। खास चाहिँ पैदल हिँड्नकै लागि बेस्ट हो। म चाहिँ लगभग अलमोस्ट यही ठाउँसम्मै स्कुटीमा आएँ, अब एक्लै उकालो लाग्दैछु। धेरै पैदल यात्रीहरू बाटोमा भेटिरहेको हुन्छन्, जाने आउने क्रम जारी हुँदो रहेछ। मणिकुण्डमा जानलाई चाहिँ म उकालो लाग्दैछु। बाटो सिँढी रहेछ, राम्रो रहेछ। 100 रुपियाँको टिकट काटेर अगाडि छिरे पछाडि हामीले चाहिँ खानेकुरा, प्रज्वलनशील पदार्थ, लाइटरहरू बोक्न मनाही रहेछ। अनि आर्मीहरूले चाहिँ टिकट नलिई अगाडि जान नदिने रहेछ। आज शनिबार भएर एक किसिमको मान्छेहरूको भिडभाड पनि हुँदो रहेछ। माथिको अवस्था के छ, ठाउँ ठाउँमा फोहोर फाल्नलाई डस्टबिनहरूको प्रबन्ध पनि भएको रहेछ। बौद्ध धर्मावलम्बीहरूले विशेष आस्था भ्यालु राख्ने तोरणहरूले बाटोलाई सुसज्जित बनाएको छ। बाटोमा जडीबुटीहरू, यो चाहिँ हामी धसिङ्गारे भन्छौँ। एकदम बच्चा बेलामा यो धसिङ्गारे चाहिँ खुब खाइने गरिन्थ्यो। धसिङ्गारेको गेडा रहेछ। यसको धेरै जडीबुटी औषधिजन्य भ्यालु छ। ठ्याक्कै मलाई थाहा नभए पनि मुखको दुर्गन्ध घटाउन पनि यी धसिङ्गारेको पात गेडा खाइन्छ। यसको अरू ठोकिएको सुन्निएको भाग मर्केको ठाउँहरूमा पनि यो धसिङ्गारेलाई चाहिँ थिचेर कुटेर लाइन्छ भने सन्चो सुनेअनुसार सन्चो छ नि हाम्रो नेपालको एकमात्र औषधि भनौँ, आयुर्वेदिक औषधि एकदम फाइदामा रहेको भने कि आयुर्वेदिक संस्थानको सन्चो, यही सन्चो पनि यही धसिङ्गारेको पातलाई पकाएर यसको तेललाई एक्सट्र्याक्ट गरेर निकालिन्छ भन्ने सुन्नमा पाएको छु। तलसम्म चाहिँ ढुङ्गा छापेको राम्रो सिँढीहरू थियो। लगभग हामी कुण्डको आसपास आइसकेको फिल भइसकेको छ। बाटो चाहिँ अब अलिक चिप्लो छ, पानी पऱ्यो भने चाहिँ आवत जावत गर्न मुस्किल पर्छ होला, तर अहिलेलाई त ठिक छ। वाउ, ल हेर्नुहोस् है त, मैले के देखेको छु, तोरणहरू टाँगेको कस्तो राम्रो देखियो छ। सायद हामी कुण्डकै छेउमा आइसकेको हो कि, हेरौँ। तर वाउ नै रहेछ, तोरणहरूलाई निकै दामी पाराले सुसज्जित गरेको। हावा चल्ला, आवाजहरू तपाईँ सुन्न सक्नुहुन्छ भन्न, तर आवाज दामी सुनिँदो रहेछ। दुःखको कुरा पानी पनि नबोकी आइयो, सम्भावना पसलहरू छ होला भन्ने हिसाबले, तर सिधै टिकट काउन्टरमा आइपुग्दा यो त निकुञ्जको एरिया भएर पानीको केही खाजा केही व्यवस्था पनि छैन रे, होटलहरू छैन रे। इभन काउन्टर आसपास भइदिएको भए नि पानी लिएर आउनुहुन्थ्यो। अरू खाजाको आइटम चाहिँ ल्याउनु हुँदैन भनेर भन्यो त्यहाँ चेकिङमा, तर बाटोमा ठाउँ ठाउँमा फोहोरहरू फालेको ठाउँमा चाहिँ खानेकुराको प्लास्टिकहरू फालेको भेट्यो। सम्भवतः नियमले नपाउने तर ल्याउने होला। एकदम घना जङ्गल, मसिनो पोथ्राहरू, लेक हो पुरै लेक, त्यही भएर होला एकदम बाक्लो तर मसिनो पोथ्राहरू यिनीहरू चाहिँ छ। मैले पानीको आवाज सुनिसकेँ, सायद कुण्ड अथवा सानो छाँगाहरू केही छ होला। अब अगाडि हेरौँ है त, अगाडि पानीको दह, यो लेकमा यति माथि पनि पानीको चाहिँ पानी भएको अवस्था छ। यहाँ पनि यति माथि पनि यो हाइटमा कुण्ड नै छ भनेपछि त अब बेग्लै खालको परिवेश हो। तोरण नै बाटो एकदम सुसज्जित छ। खासमा वज्रयोगिनीसम्म मात्रै हेर्न भनेर आएको थिएँ, तर बाटोमा माथि कुण्ड छ भन्ने कुरा चाहिँ पहिले पनि थाहा थियो, तर ठ्याक्कै एक्ज्याक्ट यही बाटो हो भन्ने मलाई थाहा नभएको भएर म कन्फ्युज थिएँ। बाटोमा आउँदा थाहा पाएँ, त्यसपछि म सोलो एक्लै भए पनि यो माथि के रहेछ हेरौँ भनेर आएको। बाटोमा वाउ दामी पानीको छुवाराहरू देख्न सक्छौँ। खोल्सीमा दामी तले पानी बगिरहेछ, कस्तो सफा पानी छ कञ्चन। पानी नलिआएको भने कुनै दुःख भएन। अब यहाँको पानी पक्कै खान मिल्छ, एकदम स्वस्थ गर्छ। हामीले बजारमा खाने भन्दा मैले पानी खाने निर्णय गरेँ। हामी अलमोस्ट कुण्ड आसपास आइसकेका छौँ। पानी खाइयो, अब चाहिँ प्यास मेटियो, बल्ल लामो सास फेर्न मिल्ला जस्तो भयो। ओहो वाउ, निकै दामी छ।
हेर्दा निकै मनमोहक यो घना जङ्गलको बिचमा, काठमाडौंको कोलाहलभन्दा अलिकति बाहिर, तर अब यो जङ्गलको काखमा लुकेको यो कुण्ड चाहिँ पोखरी एकदम पवित्र स्थान रहेछ। यहाँका गुरुहरू यहाँ सोध्न अवसर मिल्यो, उहाँहरूले भनेअनुसार चाहिँ यो चाहिँ एकदम धार्मिक स्थान हो रे। यहाँ हरेक दिन धेरै मान्छेहरू ध्यान साधना गर्न पनि आउँदो रहेछन्। त्यसै गरी हामी जस्तै मन बहकाउन, घुम्ने तरिकाले पनि आउँदो रहेछन्। अनि यहाँको पानी चाहिँ अजिब छ रे, यो लेकको यस्तो हाइटमा हुँदा पनि यो बाह्रै महिना पानी कहिल्यै सुक्दैन रे।
यो चाहिँ पानीको एउटा चाहिँ धार्मिक विश्वास रहेछ कि यो पानी चाहिँ अब भगवानको काखबाट जसरी निस्किएको हो भन्ने किसिमको छुट्टै खालको विश्वास रहेछ। त्यति धेरै डिटेलमा मैले थाहा नभए पनि जस यो पानी चाहिँ कहिल्यै सुक्दैन रे। अनि अब यो एकदम एकान्त शान्त ठाउँ रहेछ। अब साँच्चै भन्नुपर्दा एक्लै बस्न चाहिँ एकदम डरलाग्दो अँध्यारो टाइपको पनि छ, तर एक्लै त भइन्न। यो चाहिँ एकदम धेरै अब भक्तजनहरू अनि घुम्ने मान्छेहरू, तीर्थालुहरू आउँदो रहेछन्। त्यही भएर चाहिँ यहाँ चाहिँ एकदम रमाइलै रहेछ एक किसिमको इन्भाइरोमेन्ट। मलाई चाहिँ निकै मन पर्यो। अब यहाँ हेरौँ न, बिदाको दिन भएर पनि होला धेरै मान्छेहरू आउनु भएको छ। सबैजना आफ्नै पारामा, कोही साथीहरूसँग आउँदै हुनुहुन्छ, कोही फ्यामिली, कोही बोयफ्रेन्ड गर्लफ्रेन्ड, उहाँहरू चाहिँ एक किसिमको इन्जोय गरिरहेको देख्न सकिन्छ। पानी पनि यहाँको अहिले यो गर्मी बेला छ, आज घामले यस्तो चर्किरहेको थियो अघि बाहिर एकदम गर्मी भएर आएर होला, यो पानीमा छिर्दा त पुरै ठिर्याउने चिसो पानी रहेछ। मलाई नि एकदम यो पानीमा छोए पछाडि चाहिँ एकदम चिसो फ्रेस भयो जस्तो फिल भयो। अनि फेरि यो कुण्ड आसपासको यो एरियामा यो तोरणहरू लगाएर यसको छुट्टै सौन्दर्य बढेको जस्तो फिल भयो क्या मलाई। अनि ठ्याक्कै यो महादेवको मूर्ति, शिवलिङ्ग पनि छ, त्यसै गरी अब मणिचूडको के के को मूर्ति पनि छ। त्यति डिटेलमा भन्न सक्ने मान्छे ठ्याक्कै नभेटेकाले मैले त्यति धेरै डिटेल चाहिँ पाइनँ। गुगलमा सर्च हानेको भए सायद डिटेल पाइन्थ्यो होला, मैले त्यो पनि गरिनँ गर्न चाहिँ। भए पनि निकै भव्य लाग्यो। यहाँ मूर्तिहरू छन्, यति खासै त्यस्तो भव्य भन्नाले मन्दिरहरू भव्य होइन कि एक किसिमको छुट्टै भ्यालु भएरै होला मान्छेहरू एक किसिमको भिडभाड। यो छ शिवलिङ्ग अनि यहाँ मूर्तिहरू छन् केही। अब ठ्याक्कै आइडिया भएन कति पुरानो हो। अब मैले अघि एकजनालाई सोधे अनुसार चाहिँ यहाँ एउटा पुरानो एकजना तपस्वीले तपस्या गरेर यो कुण्डको प्रादुर्भाव उत्पत्ति भएको थियो अरे भन्ने विश्वास रहेछ। ओभरअल अब यो कुण्ड हेरिसकेपछि चाहिँ मलाई लाग्यो हामी काठमाडौँ भ्यालीमा बस्छौँ, एकदम ओभर क्राउडेड, एकदम डिस्टर्ब भइरहेछौँ मानसिक रूपमा, त्यसै गरी एकदम दिक्क भएको छौँ, फ्रेस हुनु छ, ट्रेक गर्छु म आज हिँड्छु, एक दिन हिँड्छु, अथवा धार्मिक आस्था नै राख्नुहुन्छ भने यसको पनि कुनै धार्मिक भ्यालु छ पक्कै, त्यो पनि बुझेर आउँदाखेरि एकदम बेस्ट अफ बेस्ट अप्सन भनेको चाहिँ मणिचूड कुण्ड चाहिँ एकदम बेस्ट अप्सन हो। हुन त म त्यस्तो धेरै नघुमेको मान्छे भए पनि यो ठाउँलाई चाहिँ म 10मा 9 दिनलाई अलिकति पनि हिचकिचाउन्न। स्पेसल्ली यो चाहिँ बाइकमा आउनुभन्दा हिँड्नु भयो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्यो। एकदम राम्रो छ, एक दिनको लागि एकदम दामी हुन्छ। बिहानै ट्याक्क साँखुबाट माथि लाग्यो भने एकदम राम्रो हुने रहेछ। शिवपुरीको जङ्गलको बिचमा साथीहरूसँग आउने, रमाइलो गर्ने, फ्रेस हुने, बिदा एकदम राम्रोसँग बिताउन सकिन्छ।
मैले चाहिँ सर यसरी यो कुण्ड आसपासको एरियाहरू डिटेलमा सबै कुरा हेरेँ। चारै कुनामा पुरै एक राउन्ड लगाएँ। एक किसिमको मानिसहरूको आवजाव, धेरै मान्छेहरूको फ्लो बढ्दै गइरहेको थियो, तर पानी पर्ने सम्भावना एकदम बढेकाले म चाहिँ यो पुरा हेरिसकेर सरसर्ती हेरेँ अनि त्यस पछाडि म निस्केँ। पानी पऱ्यो भने मैले जहाँसम्म ल्याएको थिएँ स्कुटर त्यहाँबाट तलसम्म ल्याउन पनि एकदम अप्ठ्यारो स्थिति थियो। रेनकोट पनि बोकेको थिइनँ, पानी ठुलो आयो भने भिज्ने अवस्था थियो। त्यहाँ ओत लाग्ने ठाउँ चाहिँ एकदम लिमिटेडै थियो, त्यही भएर त्यहाँबाट निस्किनु नै सुरक्षित ठानेर म चाहिँ फर्कँदैछु।
अब चाहिँ म मणिचूड कुण्ड पुरै हेरेर फर्किँदैछु। पानी अलमोस्ट परिसकेको छ। I wish म चाहिँ मेरो स्कुटर भएको ठाउँसम्म पुग्न पाइयोस्। मेरो रेनकोट त्यहीँ छ, मैले रेनकोट बोकेको छैन, त्यसैले म खास बस्न त अझै मन थियो, तर रेनकोट नभएको भएर पानी अलमोस्ट परिसकेको देखेर म फर्केँ। अनि मैले स्कुटर ल्याएको ठाउँ अलिकति माथिसम्मको पार्ट चाहिँ चिप्लो खालको छ, त्यसैले बाटोमा चिप्लिन सक्ने डर भएकाले फर्किहाल्नु पर्यो। मान्छेहरूको शनिबार भएर होला एक किसिमको क्राउडै रहेछ। मैले टिकटकमा देखेको चाहिँ थिएँ, अनि तर आज आइयो ठ्याक्कै मौसम पनि बर्सात याम, पानी पर्नु स्वाभाविक हो। पानी ठ्याक्कै पर्न सुरु गरिसक्यो। सायद जुका पनि लाग्छ होला यो चौरतिर त। अब ढिला नगरी झर्नुपर्छ। एक किसिमको ड्राई पिकनिक टाइपको फ्यामिली पिकनिक साथीसँगसँग स्पेन्ड गर्नलाई एकदम राम्रो ठाउँ रहेछ। योपालि चाहिँ एक्लै आइयो, नेक्स्ट टाइम अनवार्ड्स साथीहरूसँग यहाँ आएर पुरा दिन बिताउने हिसाबले आयो भने चाहिँ हुन्छ। यसरी 1 घन्टा 2 घन्टाको लागि भन्दा पुरा दिन बिताउने गरी आयो भने चाहिँ अलि राम्रो हुन्छ। यो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जको क्षेत्र भयो। यहाँबाट बस्ती सुरु हुन्छ। निकै राम्रो फाँटहरू रहेछ यहाँ तल चाहिँ बाख्राहरू चराउने ठाउँ, चौरहरू, एकदम राम्रो ठाउँहरू रहेछ। अनि हेरौँ काठमाडौँ भ्याली, काठमाडौँ भ्यालीमा पुरै घाम लागिरहेछ ठाउँ ठाउँमा। यहाँ चाहिँ ठ्याक्कै पानी पर्न आँट्यो।
काठमाडौँ भ्यालीलाई निहालेर हेर्दा यो एरियामा चाहिँ पानी परिरहेको जस्तो। यो एरिया कुन एरिया हो ठ्याक्कै थाहा भएन। त्यहाँबाट यता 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 हेरौँ, यतातिर चाहिँ घाम लागिरहेछ। मस्त आइसक्यो माथि। खास चाहिँ कुण्ड यो माथि डाँडामा रहेछ। यहाँबाट बाटो चाहिँ निकै स्ट्रगलवाला छ। अझ पानी नपर्दै म फर्किहालेँ। पानी पऱ्यो भने चाहिँ त्यो बाटोमा बाइकहरू गुडाउन एकदम गाह्रो हुन्छ। यो माथि चाहिँ गुम्बा छ, समथिङ छ, तर मैले यो स्किप गरेँ, मैले थाहा नै पाइनँ। मुनिपट्टि आइसकेँ। ठिक छ, नेक्स्ट टाइम अब साथीहरूसँग आउँदा चाहिँ म यो पार्ट पनि घुमेर आउँछु। मणिचूड गुम्बा नै होला सायद, माथिको चाहिँ मणिचूड कुण्ड भयो। मेरो साथी चाहिँ यहाँ छ।
र माथिबाट फर्कँदाखेरि बाटोमै पर्ने भएर वज्रयोगिनी नपस्ने त कुरै भएन। अनि म अब वज्रयोगिनी पस्दैछु। वज्रयोगिनी चाहिँ म पहिला पनि गएको थिएँ, निकै मन परेको भव्य मन्दिर, शान्त मन्दिर, एउटा अलग्गै किसिमको लागेको मन्दिर भएर पनि म फेरि चाहिँ वज्रयोगिनीलाई सरर घुमेर फर्कने विचार छ। म चाहिँ यहाँ बस्दैछु, त्यहाँ म सरर अवलोकन गरेर निस्किहाल्छु, किनभने अब धेरै समय लिन मन छैन।
साथीहरूको झर्ने पालो, मेरो माथि जाने पालो। हाम्रो पुर्खाहरू झर्दैछन्। माटो खाँदैछन् बाँदरहरू, खानेकुराको कमी भएछ। म ठ्याक्कै अब साइली नदी आइपुगेको छु। साइली नदीमा यस बेला पनि पूजा गर्नेहरूको एक किसिमको लाइन छ। मान्छेहरू आज बिदाको दिन साइली नदी दर्शन गर्न आइरहनु भएको छ। जहिले पनि विशेष लाग्ने यो साइली नदीको यो मन्दिर चाहिँ अलिक फरक प्रकृतिको छ, डिजाइन अलिक फरक लाग्छ अनि युनिक राम्रो पनि लाग्छ मलाई।
यस्तो युट्युबमा राखिदिनु पर्छ, थुप्रो मान्छे आउँछ हेर्नु।
हो।
आजको मेरो भ्लगमा मणिचूड कुण्ड, वज्रयोगिनी र साली नदीका दृश्यहरू समेटेको थिएँ। यी सबै भिडियोहरू यहाँहरूले हेरेर पुरा हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। साथै पुरा भिडियो हेरिसकेपछि यदि यहाँहरूलाई भिडियो मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोला। मैले पहिलो पहिलोचोटि बनाउँदैछु यस्तै भ्लग भिडियोहरू, निकै कमी कमजोरीहरू होलान्, यहाँहरूको सरसल्लाह कमेन्ट्सका रूपमा स्वीकार्नेछु, कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला। हस्त, धन्यवाद।